राम्रै रहेछ, के साह्रो मान्छे। म त फर्स्ट टाइम है भाइरल ठाउँतिर, म त नत्र त्यो मान्छे धेरै आएको जानै। ममा रे ममा। आजको मौसम चाहिँ छ यस्तो मित्रहरू। हेलो नमस्ते, सेवा हो अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ फेरि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ मेरो युट्युब फ्यामिली इष्टमित्र सम्पूर्ण आराम कुशलै हुनुहुन्छ भने हामी पनि एकदम आराम कुशल छौँ मित्रहरू। त्यही भएर नै अर्को भिडियो लिएर आइरहेकी छु। आज चाहिँ म एक महिना अलिक बढीको सुत्केरी भएँ, 35 दिन भयो ठ्याक्कै। अनि बिहानीको सुरुवात चाहिँ हुँदैछ मेरो यसरी ज्वानोको सुपबाट। आज चाहिँ अलिक कम बनाउनु लगाएको, किनभने छिटै खाना खाएर बाहिरतिर निस्किनु पर्नेछ। अनि अहिले धेरै सुप खायो भने फेरि खाना रुच्दैन नि त मित्रहरू, त्यही भएर। अनि आजको मेरो भिडियो चाहिँ त्यस्तो विशेष त केही छैन, तर पनि भिडियो नबनाएको धेरै भयो, अपडेट गराइरहनु पर्छ, न त भने फेरि युट्युबले भनेर रिसाउँछ नि त, टाइम टाइममा भिडियो किन नहालेको है सानो दुमी भनेर। त्यही भएर। अनि के छ हजुरहरूको नयाँ नौलो खबर खबर? वसन्त ऋतुको कतिको सदुपयोग गर्नुभयो, कति राम्रो हुने के वसन्त ऋतु त फुलहरू फुलिरहेछ। मैले चाहिँ यो बाल्टीहरूलाई फाल्नु माया लागेर बाल्टीमा नि रोपेको छु। कति राम्रो हरियाली गपनको गुम्बा यो चाहिँ, उ त्यो माथिल्लो चाहिँ त्यहाँ चाहिँ फुलबारीको गुम्बा छ। अनि यता चाहिँ छ लामाहरू पढ्ने गुम्बाहरू, यता चाहिँ योहरू चाहिँ लामा पढाउने गुम्बा। अनि यहाँ पिपल बोट छ हाम्रो, कति राम्रो। अनि यहाँ चाहिँ हाम्रो जरी थुम्के मामाको घर, यतातिर यो चाहिँ ओम मामाको घर। ए यो माइजूको घरको मान्छे होइन, त्यो चाहिँ पल्लो घरको मान्छे रहेछ, पल्लो घरको पहेँलो घरको चाहिँ मान्छे रहेछ। अनि यस्तै छ मित्रहरू। ल अनि अब तातो सुपबाट म चाहिँ सुरुवात गर्छु। खोइ पहिलो सुत्केरी हुँदा त के के खाएँ के के भयो थाहै भएन, कति धेरै मोटाएको थिएँ। जाडो महिना नि परेको थियो। यसपालि त जति जे खाए पनि झन् यसपालि चाहिँ बुढाले फलफुलहरू पनि खानु मिल्छ अरे, सलादहरू खानु मिल्छ अरे भनेर सलादहरू फलफुलहरू सबै मिलाएर नट्सहरू के अरे काजु बदामहरू खाइरहेको छु। र पनि ज्यानै लागेन, धेरै कुरा सोचेर होला मैले, होला होइन हो। अनि मलाई घर बस्दा बस्दा अलिक झ्याउ लाग्छ कि म एक ठाउँ बस्न सक्ने मान्छेमै पर्दिनँ कि मित्रहरू। त्यही भएर आज चाहिँ 35 दिन पनि भयो। अनि घरबाट आमा नानाहरू भाउजूहरू आउनु भएको छ, त्यही भएर अलिकति फ्रेस पनि हौँ, जाउँ न बाहिरतिर यसो ट्याक्सीमा जाने ट्याक्सीमा आउने भनेर प्लान बनाएको छौँ। अनि यता चाहिँ छन् मेरा सहमित्रहरू आइभन, अनि मेरो तेल लाउने केटा यही हो, उता चाहिँ नाना उसको छोरा ऊ चाहिँ। अनि मेरो के भन्छ सहमित्रहरू सहपाठीहरू यिनीहरू चाहिँ मिठो छ, छोरीले बनाएको सुप छ यहाँ चाहिँ। भिडियो त बनाइरहन्छु, यहाँ मेरो फेस अटिरहेछ त बाबु। अनि आज चाहिँ हामी शनिबार भएकोले अलिक ढिलो उठेको, नानाको नि आज मात्रै छुट्टी हुन्छ, त्यही भएर। अनि सेरू आउनु हौवा गर्नु कटुलाको। अनि मेरो छोरा पनि उठिसकेको छ अहिले चाहिँ। अहिले तातो तातो सुप खान्छु। अनि हामी के के गर्छौँ, कता कता जान्छौँ, म चाहिँ देखाउँदै जान्छु सकेसम्म है त मित्र। अलिअलि गाह्रो चाहिँ हुन्छ होला, फर्स्ट टाइम बाहिर जाँदैछु। पहिला त 3 महिना पछि मात्रै बाहिर निस्केको थिएँ, अहिले चाहिँ म आफूले आफूलाई स्ट्रङ स्ट्रङ महसुस भइरहेछ। दिदी के अरे दाजुबहिनी हो, अयो कुमकुम आउँदो रहेछ भन्दैछ, अचम्म लाग्छ है यहाँ आइज त, अचम्म लाग्छ है आफ्नो छोराछोरी देख्दा घरिघरि त। मलाई त मेरो छोरा त्यत्रो छ र त अचम्म लाग्छ, यहाँ उ भयो त। अनि आयो कान्छी बहिनी मेरो बुनु भनेर अँगालो गर्नु। आफ्नो छोराछोरी देख्दा अचम्म लाग्छ, अझ छोरी के भयो आउनु, त्यहाँनिर त छोरा चाहिँ फेरि भित्र आउनु। ए अघि नै सेरू हेलो हौवा गर्ने त, ए हौवा भन न, मासु भन, त्यो तिमीले गाउँबाट लिएको मासु लु। ए लड्छ नगर्नु न, रातो भाले चाहिँ सकिसकेछ काटेर यसले। आइ अब एउटा रह्यो, ए दुईवटा पो रहेछ, दुईवटा। यिनीहरू चाहिँ ठुल्ठुलो हुँदैछन् बल्ल बल्ल। ल म त अघि नै यसो निस्किनु पऱ्यो छततिर भनेको थिएँ मित्रहरू, तल घाममा के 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 गर्दा गर्दा यहाँ चाहिँ छ आमैको पोथी, आमैको। अनि मेरो तरकारी बारीहरू उजाड भएको छ सबै। अब चाहिँ यहाँ तरकारीहरू नलाउने भनेर सबै उठाएको हिजो बुढा र छोराले, बाउ छोरा भएर उठाएछन्। यताको घर यति बनिसक्यो। ए कति राम्रा पहाडहरू छन् हाम्रो ठाउँमा। यति एरियामा चाहिँ आनन्द। खै दादालाई देऊ तिमीहरूको। अनि यहाँको गाउँ चाहिँ कति पाप गरे हौ यसपालि। गाउँ पाकेर पनि खुरिएर खरिएर झर्ने बेला भइसक्यो, काटेकै छैनन्। बिजोगै बनाएँ। वन धनियाँ पनि कुखुराले सबै ठुङ्गेछ। मैले हिजो अलिअलि गोडेर यतिको बनाएको छु, फुल्दैछ। ल अब चाहिँ कान्छालाई मसाज गरेर खाना खानु पऱ्यो मित्रहरू। अनि लाग्नु पऱ्यो लसुन, यसपालिको लसुन। के भयो के भयो? आँखा गरिन्जेल भइरहेछ। ल मेरो त चासमा पनि छैन, चासमा लाएर ठुलेको कपाल काट्नु पर्यो अनि नुहाइ धुवाइ गरिदिनु पर्यो। सेरो कपासी धुने बेला चाहिँ धुने होइन होला, अहिले चाहिँ खुब पानी खेल्दै हुनुहुन्छ। कट्टु खै कट्टु लाग्छ त्यसले। सेरुइन कुरु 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 छ्या। लु आजको खाना चाहिँ रेडी भयो मित्रहरू। कुरिलो र खसीको खुट्टा अनि अचार, करेलाको अचार, भेन्टा, काउली र आलु।
हजुर।
टावल टावल म चाहिँ खानु पर्यो, अरू चाहिँ एकछिन बिस्तारै खानुहुन्छ।
भातसँग के?
तातो भएछ, काँक्रा पनि सकेछ। तातै तातो त सबै कुरा खाएँ ल।
सबै तताएको।
ए ल ल आनन्दले खाउँ। यो अचार साह्रै मिठो बनाउँछ अरुणाले, हामीले चाहिँ के जानिँदैन र मिठै हुँदैन। करेला कता बनाए छोरीले बनाएको खसी खुट्टा चाहिँ छोराले, काउली कसले मम्मीले होला। ल आनन्दले खान्छौँ अनि रेडी भएर जान्छौँ। एक्साइटेड छु म आज बाहिरको खाजा खानुलाई। घरमा आज एक महिना डेढ महिना हुन आँटिसक्यो नि। रेडी भयो मित्रहरू। अब नानाहरू चाहिँ कुर्दा कुर्दा हुनुभयो होला। तिम्रोमा पठाउ इन्ड्राइभ छ?
छ।
मेरोमा त छैन।
छैन त नि नेट।
सुमनकोमा हाल्नुपर्छ। अनि के क्यामेरै सफा भएन त हौ। ल अब चाहिँ हामी चाहिँ जान्छौँ। कान्छा पनि रेडी भयो यतिको। ए दादा बाई भन। आ यताबाट जाने सानो, यताबाट जाने आऊ। छाता कतिवटा बोक्यो, आउनु। सेरविन चाहिँ रेडी भयो। ल हामी पनि रेडी भयो मित्रहरू। नाना हामी चाहिँ हिँड्यौँ डुल्नु। के छ नानी? हजुर हजुर, लु हिँड्नु यताबाट। अँ हिँड्नु टुई टुई लाएर डुल्नु भनेपछि डुल्नु र कराउनु मात्रै मेरो गुण छ मेरो छोरामा, अरू सबै बाउकै गुण छ। ल कहाँ आइस पनि हेर्दै त हाम्रो घर त यिनै हुन्, यिनै हुन् पनि के भन्नु, अब यिनै थिए भन्ने बेला भइसक्यो। ल बिस्तारै है, कुर्दा कुर्दा भइसक्यो नानाहरू चाहिँ। अलि हामी ढिलो भइहाल्यौँ। सेरविन डुङ्गा हुन्छ। कति पाप गरेको यो गाउँ त। ए आज त काटेछ नि त। लु अँ लु यताबाट हिँड्ने। कति धेरै चराहरू आएछ। ल यता यता छोरा यता। अब नाना र आमासँग भेटेपछि हामी चाहिँ जोडिन्छौँ। टमाटरहरू पनि फल्नु थालिसकेको छ। कम्ता बिजोग हो त यो गाउँ त यसपालि त यहीँ यहीँ झरिहाल्छ। अँ हुँदैन। अँ हजुर हजुर हजुर। यता यता त्यति बेला फर्केर गर्छु। लु यता हिँड्न त। आज त त्यति बेला नि कुर्ता लगाएछ। आज त कुर्ता लाएर राम्री हुनुभएछ। सजिलो सुक्ता नि।
बाबुलाई यसरी गरिलानु।
यता हेर सेरु, यता यता हाम्रो नानी हो। ल अब हामी।
कता जाने भनेर निदो गर्छौँ, यहाँ छलफलै हुनु बाँकी छ मित्रहरू, कहाँ पुग्नु पर्ने हो। लु ल ट्याक्सीमा आइपुग्यो मित्रहरू, अब हामी चाहिँ जान्छौँ। तर आज अलिक ढिलो निस्क्यौँ, भरे गाह्रो हुन्छ होला। को गाडीले मात्नुहुन्छ कि आमा चाहिँ, त्यो भएर कहाँसम्म जाने भनेको भने बिचरा कति गाह्रो हुन्छ नि। फोन कस्तो आयो? मलाई नै त कस्तो कस्तो हुन्छ गाडीमा होइन, के त्यति बेला गाह्रो नहुनु त।
मलाई त्यस्तै अस्ति त्यो लास्टमा हस्पिटल जाँदा त भमिटिङ गर्दा खोइ के पऱ्यो कान्छी त्यो म।
ल हामी चाहिँ आइपुग्यौँ हाम्रो नानाको के भन्छ ड्रिम प्लेस। कम्ता मान्छे छैन मित्रहरू, राम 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 के साह्रो पुरा प्याक। आमा समाउनु न, कति राम्रो काप्राको बोट रहेछ। छोरा यता आउनु, आउनुहुन्छ क्या? आउनुहुन्छ, आउनु यता आउनु है, गाडीले ख्यास छोयो भने त आइया हुन्छ नि फेरि। ल आज शनिबार भयो नि त, त्यही भएर झन् शनिबार भएर मान्छेको सबैको बिदा, बच्चाहरूको बिदा भएर होला। राम्रो राम्रो फर्स्ट टाइम भाइरल। छोरा यता आउनु, त्यो तिमीले कहाँ ल्यायो नि? फर्स्ट टाइम भाइरल ठाउँ आएको है, म त लाज पो लागेको छ। हेर्नु त मान्छे के सर, छोरा यता आउनु न, त्यतिमा आउनुहुन्छ। यता यता छोरा, ऊ त्यतिमा आउने। हस् ए यता यता आउनु नि, त्यतिमा समाउने, त्यतिमा। म त ओइ फर्स्ट टाइम भाइरल ठाउँमा आएको, लाज पो लाग्दो रहेछ यार।
के को लाज?
कस्तो लाग्यो लु, कस्तो लाग्यो लु तिमीलाई भन सुरुमा कस्तो लाग्यो?
कति धेरै मान्छेहरू हेर। राम्रो लाग्यो, राम्रो छ त,
राम्रो छ, राम्रो रहेछ। तर धन्न म त फुल झरिसक्यो होला भनेको।
कति राम्रो रहेछ।
ल यहाँ त टक्कै छ, खाजाभुजा चिसो सिसो लिएर खाँदै बस्नुपर्ने ठाउँ होला।
ल्याउनु पर्छ त।
तिमी लिएर आऊ त, हामी उपर बसेको छ ठाउँ ठाउँ हेरेर। लु यता आउनु लु। म मात्रै होला नानी कहाँ भनेको, ऊ पनि नानी कहाँ, नानी बोकेर आएको म मात्रै होला भने लाज लाग्यो। कस्तो अप्ठ्यारो लाग्ने कि। आउनु है यता, एकछिन आरामले बस्छु। तर हावा चिसो कस्तो आनन्द शीतल हुँदो रहेछ मित्रहरू। हेर न फ्लावर कस्तो राम्रो है, त्यो तिमीले कस्तो राम्रो ठाउँ ल्याएको है। वा वा बसन्त ऋतु। त्यो तिमीलाई कति झ्याउ लाग्यो होला टिपीलाई। अँ फिस छैन, उताबाट जाने हस्। अँ अँ शीतलमा बस्ने कता, यताबाट बस्ने कि रुखतिरै जाने?
शीतलमा बसौँ न कता।
यहाँ अलिक शीतल छ, यहीँ बसौँ है।
यता बसौँ न त होला यहाँ।
फुल फुलेको हेर्ने रे ऊ होमाले, काममा जा आइज जा आइज दिक्क लागेको होला भनेर। स्याहारु आउनु न। ल त्यो मान्छे धेरै आएकोमा जानै इच्छै लाग्दैन हौ। कस्तो लाग्यो नानालाई चाहिँ? राम्रो लाग्यो है?
एकदम। मैले त गेस यहाँ भनेर गेसै गरेको थिइनँ कान्छी, अझै अलिक टाढो होला भनेर पो मैले जस्तो सोचिरहेको थिएँ कि।
यो फुल फुलेर अब धेरै टाढो पनि गाह्रो हुन्छ।
अब फुल
अस्ति के अरे शेर्बा देवाको छोराको होटेल हानेको उ त्यही त नि, ऊ हिल्टन, ऊ सिसै सिसा फुटाएको थियो नि उयोमा आन्दोलनमा।
जेन्जीहरूले होइन त?
जेन्जीहरूले पुरै ध्वस्त बनाएको थिए।
यो फुल फुल्दा चाहिँ नेपालमा जस्तो नभएको नि त मान्छे।
अँ त अझ यो अलिक अलिक झरिसक्यो।
त्यो बाबु कहाँ हुनुहुन्छ है?
ऊ बाबु त हेलो हाई हाई, राम्रो छ।
बाबु खै? यम्मी वाउ गर्नु।
कहाँ छ ओम्बाने चाहिँ? कहाँ हो गुम्बा के अरे देखो क्या उसले चाहिँ ओम्बानेको ओम्बाने भनेको भनेको ल। आएर पटुका सटुका सपक्क कसेर लाग्यो। अब घाममा चाहिँ आनन्दको महसुस भइरहेछ, भरे चाहिँ खुट्टा दुख्छ होला। यता आउनु न यता, त्यसरी नहिँड्नु न, मामा डर लाग्छ नि, मामा त रुन्छु नि फेरि, मामा हुँ हुँ गर्छु नि। कहाँ यो? ए बिचरा हो माने नै हो। लु हौवा गर्नु त, बुद्ध देखेछ र। लु हौवा, हौवा गर्नु। अँ अँ यता हेर्नु त, यता हेर्नु। अँ हौवा गर्नु लु, हौवा हौवा गर्नु न, हौवा त्यही हो यस्तो। अँ अँ स्याबास।
यहाँ बसेर फोटो खिचिदिन्छु तेरो।
लु अब चाहिँ यसो नखरा यस्तो छ मित्रहरू। लु खै हाम्रो टोली खै नानाहरू?
बाबुले गर्दा गाह्रो भयो। मास्क खोल्नु न अब त, फोटो खिचौँ है त लु अब। उता हेर्दै यता सिक्दैछ। बसाइदेऊ न, बसाइदेऊ त।
के खेल्ने, के गर्नु?
ल यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ रहेछ मित्र। आउनै लु, आउनु है सेरु। त्यो तिमीलाई झ्याउ लगाइसक्यो ल, यता निस्किनु पाएन हुन्थ्यो।
यो
सेरविन ल
घरमै सुतेर पनि फाइदा।
हावामा खाइयो एक्सर्साइज गर्ने छोराले पो दुःख दिनुभयो। कहाँ हो यो पानीहरूमा? कमलको पोखरी कमल चाहिँ त्यहीँ हराइगएछ। म चाहिँ धन्न शीतल ताप्ने ठाउँमा रहेछ। के भयो के भयो?
भिडियो यहाँ फोटो खिचौँ न यतातिर।
लु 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 बसौँ त फोटो।
अँ
सेरु पानी नखेल्नु है सेरविन, जाम जाम लु मोमो खानु जाने।
बाबु
सेरविन जाम लु मोमो खानु।
जाउँ मोमो खानु
अछु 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 जाम जाम आउनु लु। छोरा चाहिँ पानी खेलेर खेलेर आमा लु लु त हामी चाहिँ लाग्यौँ मित्र। ऐ रिसा अहिले ब्याट बय हुने हो। लु आउनु आउनु लु, जुस जुस चाउ चाउ खाने लु।
साइली बहिनी ऊ बाबुलाई गरेकोमा
हामी चाहिँ जाऊँ लु, बाबुलाई खाजा खाने टाइम नि भयो। पानीमा खेलेर चाहिँ भिजेर के रमाइलो भयो। अब चाहिँ हामी चाहिँ लाग्छौँ, पानी पर्ला जस्तो छ मित्रहरू। भन्दा पनि किनमेलहरू पनि छ कि अलिअलि, त्यही भएर अब कहाँ कहाँ पुग्नुपर्ने, झरीले पिट्यो भने फेरि बिजोग सुलाका छ है। टरेका हो। रमाइलो चाहिँ रमाइलो छ। ल ए हामी चाहिँ नायिका अगाडि अगाडि जानुपर्छ।
म खोलेमा गएँ।
के खाने सेरु? केही छोडिन् होला नि।
गएन होला कान्छी, मैले सबै
ल ममा रे ममा, यो ससेस चाहिँ आयो लु।
बाबुलाई
तेतेमलाई एउटा एउटा उसलाई भनेको नाना पनि खानुहुन्छ होला नि।
भयो
तातो है यो तेतेम पिपीलाई एकछिन तातो छ। के आएछ यो ससेस? अँ यो मोमो पनि आएछ लु लु।
सस्ती हामीले खाउँ न। यति मात्रै बनाएको साथी।
अँ खाने थप न, एकछिन पख्नु न।
कतिवटा
लु तातो रहेछ के त।
आच्छा
मोमो मोमो भनेर ल हामी चाहिँ मोमो खान पस्यौँ मित्रहरू।
ल फोर्दै खाऊ है।
के अरे ठाउँ चाहिँ त्यहाँ मोती चाहिँ जुक्दाम चाहिँ म हो त।
हौ मा खुर्सानी पछि
कहाँभित्र
नाम र ठाउँ अनुसारको यो चाहिँ।
अर्को पनि बनाइदिनु भयो नि चारवटा
सेलनाको
ल
चारवटा खानु न।
म त भयो है।
हेर न फेरि
ल ल
होटेलमा हुँदैन यत्रो प्रेसिडेन्टल मलाई तिन चारवटा होटल
ऊ त खुसी रहेछ आउँदै हिँड्दैछ नि त। अनि
नाक
मिलेर
सेरुइन हेलो, ससेज खाँदैछ पुन्टीले।
रिजर्टमा नि कहाँ हुन्छ यत्रो यार? 14 मिटर बाई 12 मिटर भन्छ, कति फिट बाई कति फिट भयो थाहा छ?
यता यता
एमी
सुकमेल के अरे सुकमेलको लङ सुकमेलको टेस्ट रहेछ यहाँको मोमो, शानदार मोमो चाहिँ।
14 डिभाइड 3 इन्टु 3.2 45, 12 इन्टु
अनुहार नराम्रो भयो भने त्यो भयो कान्छी, म त
उहाँ पर नि कति राम्रो रहेछ ऊ फुल त।
45 इन्टु कति भयो?
बहिनी मोमोको अनुहार नराम्रो भयो भने
न त नुन ल्याइदिनु भयो।
1700 स्क्वायर फिटको प्रेसिडेन्टल सुइट।
राम्रो रहेछ है, मिठो छ कि
नुन
तर यसको फेरि अर्को प्रब्लम छ नि त।
लगाएको मैले
प्रेसिडेन्टल सुइट्स भनेको होटेलमा त मलाई बेड र अरू वाकिङ
आउनु
जोडी।
न त
क्लोजेटहरू हाल्ने त।
बस्ने हो। बाई बाई, यता हेर्नु, बाई बाई। पपीसँग बस्नु है, नाना दिदीसँग बस्नु ल। हस् आउँदैछ, हस्, thank you. ल हामी चाहिँ खाजा साजा नि खायौँ मित्रहरू। ल यो चाहिँ हो पुतली सडकबाट कन्ता बिजोक। यता आउनु, यता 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 आउनु आउनु आउनु।
हजुर हजुर, हिँड्नु न, मामासँग हिँड्नु न।
पुतली सडकबाट यता आएको। म चाहिँ पहिला पुतली सडकमा म्युजिक क्लास सिक्न आउँथेँ कि मित्रहरू, अनि त्यही याद आयो, म्युजिक क्लास सिक्न आउँथेँ। अनि यहाँभित्र प्रोग्राम भएको थियो एकचोटि म्युजिक क्लासको प्रोग्राम। अनि यो बाटोहरू चाहिँ पहिला भत्ताभुङ्ग थियो, अहिले कति राम्रो भएको रहेछ।
रुख बिरुवाहरू रोपेर बाटोहरू पनि बनाएर। सेरविन पख्नु न, सेरविन त्यहाँ हेर्नु त, ऊ माथि। यो चाहिँ स्काई वाक, यता हेर्नु, स्काई वाक त्यही हो। तर हामी चाहिँ पसेको छैन, कति डर लाग्छ होला है। सफा गर्दैछ। ल अलिअलि झरी पर्न थाल्यो मित्रहरू। अब चाहिँ हामी जान्छौँ, आमालाई यसो लुगा एक दुईवटा किन्नु पर्यो, अनि छोरालाई एउटा जुत्ता किनेर यताबाट छिर्ने रहेछ, टिकट काट्ने ठाउँ। घर जाने, माथि जाने। अब माथि सेरुन चाहिँ कुदेको कुदेकै छ मेरो छोरा चाहिँ। अहिले चाहिँ हामी जमल चोकमा आइपुग्यौँ मित्रहरू। यो हो जमलको पुल। अनि जमलमा यी व्यस्त रोडहरू आज शनिबार भएर यति यति खुल्ला छ, पख्नु है। अनि यता चाहिँ ऊ डक हेर, को ऊ डक, ऊ पर ऊ पर ऊ ऊ पर देख्नुभयो? देख्नुभयो? अँ, यो चाहिँ हो रानी पोखरी। रानी पोखरी पहिला अर्कै मन्दिर थियो, अहिले अर्को। यता यता यता। अनि रानी पोखरी पहिला अर्कै मन्दिर थियो, अहिले चाहिँ यो मन्दिर फेरियो। अँ अँ झन्डा झन्डा, अँ झन्डा। ल पानी नपर्दिए चाहिँ म आज धेरै धेरै धन्यवाद चढाउँथेँ भगवान्लाई। पानी पर्छ जस्तो छ। अलि आउनु आउनु यता आउनु त। अझै पनि यता व्यापार त हुँदो रहेछ नि, झरी परेर होला। पहिला त यसो पुलभरि कति धेरै। एकछिन पक्नु। यता नारायण जाने बाटो। अब हामी यतै जाने हो, अब हामी यतै जाने हो चक्रपथ हुँदै। यो बाटो नछोडी गयो भने चक्रपथ हुँदै हामी घर पुगिन्छ के। ल आमा चाहिँ हिँड्दै जान्न हिँड्दै, मलाई त धेरै गाह्रो भयो भनेर खाजा नि खानु मान्नु भएन, पानी नि खानु भएन। अब यो खासमा जानु मन लागेको त सिङ्गापुरे कलेक्सन, त्यो सिङ्गापुरको लुगाहरू किन्नु भनेको थिएँ मैले, तर भएछ भएन, रात परिसक्यो, झरी छिटाउनु थालिसक्यो। त्यही भएर हामी चाहिँ अब यतैतिर हेर्नु पर्यो आमालाई सिङ्गापुरे लुङ्गी एउटा। यता हेर्नु लु, पिपीलाई लुगा किन्नु आएको मान्छे त उही लुगा छान्नु थाल्यो के, त्यो त होइन ल।
त्यो भने होइन, कुन चाहिँ सेतो?
ऊ त स्याम्पल छ नि, ऊ त अगाडिको बिरालो हौ त, हौ त्यो। उसलाई सर्ट नभई भएन रे, के गर्नु र, यो सर्ट छान्दैछ यहाँ, सर्ट होइन टी सर्ट चाहिँ लगिदिनु पर्यो भनेर। कान्छा सरकार यहाँ बुबु खाँदै ऊ हौ, त्यो चाहिँ लाउनु ल, कलर त्यसको अलिक राम्रो जस्तो लाग्यो।
पानी जानु हुँदैन, भित्र लाएर हेर्दै है।
अँ भित्रै बस्नु है, फेरि अङ्कल पाइया गर्नुहुन्छ नि। हस् भन।
ल ज्ञानी बाबु, साह्रै ज्ञानी। लु हात हात हात।
पापा यी ह्याप्पी, ए पापा सेर्विनलाई साइकल चाहियो रे पापा, यी टी सर्ट जुत्ता किनिदिइसक्यो मामाले। हँ पर्दैन हौ कि को त?
लान्छ नि त 215मा दियो। भित्रीसँग आउँछ हौ, अर्को
अचम्मै रहेछ, को त?
मन परेको मैले त
अन्त पनि हेर न।
महँगो भएर लाग्यो होस्, किनिसकेको छौँ त।
लु हामी चाहिँ रातै पऱ्यो मित्रहरू। लु कमल पोखरी आएको मान्छे किन पेट हेर्नु भएको? असन र कता कता बस्यो। लु मैले झोला दिएँ कसलाई?
खोइ ब्याग चाहिँ यति हो, यति हो, यति हो।
दिएँ, यति हो हाम्रो। ल thank you भाइ साउजी। लु लु जाऊँ, अब चाहिँ क्यालकुलेटर किन्नु पऱ्यो। यता जाऊँ त। अहिले यो स्टलहरू सधैँ हुन्छ, यो अहिले स्टलहरू राख्दो रहेछ नि सधैँ। ए शनिबार शनिबार। ए यो चाहिँ एकदम राम्रो लाग्यो। लु अँ अँ नि लु अहिले चाहिँ शनिबार शनिबार यस्तो भएको रहेछ सबै स्टलहरू, नेवारी खानाहरू पाउने रहेछ, कस्तो राम्रो रहेछ।
म त अहिलेकै सर्ट लान्छु।
यता यस्तो भएछ, पहिला पहिला हामी 11 क्लास पढ्दा आउँथ्यौँ। शनिबार भएर कति पसलहरू चाहिँ बन्द छ, तर सजिलो पनि भयो शनिबार भएर है बाबु है। ल छोइला खाने, छोइला मामा छोइला खानुहुन्छ खानु
रात परेको नखानु, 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 जाऊ।
खाऊ ल। ल असन चोक आज त खुल्ला रहेछ। भयो यता बुक पसल। क्यालकुलेटर पाउँछ दाजु? दाजु क्यालकुलेटर छ? दिनु न। साइन्टिफिक भने कस्तो? होइन त्यो पसललाई। हजुर फेरि यहाँ त खेल्ने कुरा पो रहेछ। हजुर त जे दिएको त्यही नभन्नु न, पापाले पैसै दिनु भएको छैन। पख्नु पख्नु, एकछिन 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 एकछिन। यता आउनु, यता म जुस किनिदिन्छु, यता आउनु त। यता हेर सेरुइन, चारवटा ससेस मोमो खाएर पनि कन्डक दिँदैछ केटाले त। लु रातै पर आज त। आउनु है लु, ह्याप्पी बर्थडेमा किन्ने, ह्याप्पी बर्थडेमा आइयो आइयो छोरा, आऊ ह्याप्पी बर्थडेमा किन्ने बाबा, आऊ ह्याप्पी बर्थडेमा किन्ने, आऊ सेरु आऊ ह्याप्पी बर्थडेमा किन्ने छोरा। बाई बाई बस है लु, आउनु ल ह्याप्पी बर्थडे किन्ने हस्, ह्याप्पी बर्थडेमा हस्, आउनु त, आउनु ल, आउनु आउनु सेरुइन आउनु ल बाबा, सेरु बाई बाई, ह्याप्पी बर्थडे किन्ने आऊ है लु। म त गएँ है, म गएँ, हामी गयौँ, ट्याक्सी आएँ। साइकल किन्ने भनेर के गर्नु छ र, रात परिसक्यो, डाइपर किन्नु भन्थ्यो। आउनु ल, बाई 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 बाई, ओइ आउनु आऊ आऊ, ह्याप्पी बर्थडेमा किन्ने आऊ। आयो कहाँ लाउनु लु, दाई पनि खेल्नु दिइरहने दाई हुनुहुन्छ रहेछ भनेको मैले, मलाई केस लाउनुहुन्छ होला अरे। लु जाउँ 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 जाउँ, यस्तो नचाहिन धर्र अब छोड त। लु जाउँ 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 लु जाउँ। सेरो यो त भाइ बोक्ने पो त हौ। ए कुरी कुरी पापाले म त भ्लग देखाइदिने। यता हेर्नु, जाउँ जाउँ जाउँ, आउनु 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 लु, जाउँ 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 ल, आउनु आउनु लु, ह्याप्पी बर्थडेमा आउने लु, दादाकोमै आउने ह्याप्पी बर्थडेमा आउनु। ट्याक्सी आएछ,
दाइ यसमा घन्टी हालिदिनु ल।
ट्याक्सी आयो भन्दैछ अहिले, आउनु आऊ आऊ आउनु आऊ जाउँ आऊ
त्यो के के मिलाउने हो मिलाइदिन्छु। घन्टी अनि यो टाइट अनि हेलमेट
आउनु ल, आउनु आउनु
यो टाइट चाहिँ गरिदिनु न।
ट्विन लु।
ल जाऊ।
यहाँ चाहिँ यो शनिबार शनिबार हुन्छ, अरू बेला नि हुन्छ।
शनिबार हो
अँ 250 रे हो।
हो त, केही केही भएन
माझे माझे नि हो,
हितो हिती दोक्ती रहेछ नि।
जोडी बनाइदिनु त मलाई है।
जोडी हुन्छ नानी, यहाँ छन्।
रक्सी खाने हो त यो?
खोइ के गर्ने, हामी त रक्सी लाउने हो।
के सजाउने हो के हो?
ठेकी जस्तो छ, ठेकी जस्तो हो।
ठेकिस हो यो।
सगुन नानी हो,
अँ
अरू केही होइन, सगुन नानी।
त्यो राम्रो
हँ कुन
राम्रो छैन, राम्रो छैन,
यो र ऊ अठाउँ भएको छ नि उहाँलाई।
त्यो राम्रो
हो त्यो र यो गर्नु,
राम्रो छैन हौ।
यो त अलिक बनावट उयो छ क्या, चोट लागेको छ क्या। यो एउटा मात्रै लैजाउँ न त। बिरको बिरकै
त्यही नै हो।
इटाम थियो,
यो र यो ठिक छ।
बिरको चाहिँ भएन के, के गरेन न।
हो त नि, नखाएर रायो साग र के अरे मासु बनाएर खुवाउने सुँगुरको।
यी यति गर्नु हो, त्यो भयो होला।
ए मार्छन् है।
मार्दैन चाहिन्छ यो, यति निकालेको छु। लु हामी चाहिँ आइपुग्यौँ मित्रहरू, घटा चोक त आइपुग्यौँ, घर त आइपुग्यौँ। त्यति बेला आमैलाई कम त गाह्रो भएन, त्यति पनि भन्दैछ। गाडीले मात्नु भएर आइपुग्दा भोमिट गरिहाल्नु भयो। अब हामी पनि छिटो छिटो गरेर घर जाउँ भनेको त त्यहीँ रोक्नु पर्थ्यो नि, पिक पनि भयो नि।
अँ हिँडेर आइहाल्छौँ नि। फाल्दी यो पानी फालिदिउँ है बहिनी सबै।
यसलाई बोक्नु त लु भाइलाई ऊ ढिलो भयो होला। लु धन्न बुझ्ने भाइ रहेछ र केही भनेन, नत्र उसले अब कति गाली गर्छ, अब कति बेर काम गर्ने होला।
यहाँ छ है सक्छ।
आमामा लु पोका पतेउरा लु, यो फेरि सुतेर नाना यसलाई ढाडो बोक्नु त। ए ताम्रा पहिला पूर्णिमा भाइ खुस त। लु हरि बिजोक नै भयो, ढिलो निस्केर पनि झन् आज उयो भयो क्या झ्याउलो। यसलाई ढाडा बोक्नु नि नाना, केले बोक्ने नि? के अरे वेट टिस्यु र पानीको कति हो? कति झलमल त्यो दिदीले लानु भएको रहेछ नि।
पानीको
बिजोक भयो है मित्रहरू, बिजोक टरी।
त्यो सरदारी तपाईँको दिदी हो?
अँ त्यहाँ भोमिट गरेर के गाडीमा।
ए तपाईँको आमा हो?
अँ
अघि बिहान आउनु
अँ लगेर जानु पर्यो बाला हामी के पुगिरहनु भनेर। कोकोन पर्छ बहिनी, कति पर्छ? लु हरि बिजेकै भयौँ।
पैसा के अब आउनु के यो